नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 5 महिनामा 124 खर्ब भन्दा बढीको तरलता प्रसोचन गरेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको मंसिर मसान्तसम्मको देशको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार निक्षेप संकलन बोल कबोल मार्फत 11 खर्ब 11 अर्ब 85 करोड़ र स्थायी निक्षेप सुविधा मार्फत 113 खर्ब 32 अर्ब 45 करोड़ गरी कुल 124 खर्ब 44 अर्ब 30 करोड़ तरलता प्रसोचन गरिएको छ। यो कारोबारमा आधारित तरलता प्रसोचन हो। अघिल्लो वर्षको सोही अवधिमा ओभरनाइट तरलता सुविधा र स्थायी तरलता सुविधा लगायत उपकरणहरू मार्फत खुद 386 अर्ब 86 करोड़ तरलता प्रवाह गरिएको थियो। यस अवधिमा राष्ट्र बैंकले विदेशी विनिमय बजारमा वाणिज्य बैंकहरूबाट अमेरिकी डलर 2 अर्ब 23 करोड़ खरिद गरी 2 खर्ब 99 अर्ब 95 करोड़ तरलता प्रवाह गरेको छ। त्यस्तै यो अवधिमा अमेरिकी डलर 1 अर्ब 64 करोड़ बिक्री गरी 2 खर्ब 21 अर्ब 1 करोड़ बराबरको भारतीय रुपैयाँ खरिद भएको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको 5 महिनामा वाणिज्य बैंकहरूको 6 खर्ब 8 अर्ब 55 करोड़ र अन्य वित्तीय संस्थाहरूको 78 अर्ब 81 करोड़ गरी कुल 6 खर्ब 87 अर्ब 36 करोड़ रुपैयाँको अन्तर बैंक कारोबार भएको छ। बैंक वित्तीय संस्थाहरूको निक्षेप परिचालन र कर्जा प्रवाह भने सुस्त देखिएको छ। पछिल्लो 5 महिनामा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 1 खर्ब 72 अर्ब 32 करोड़ अर्थात 2.7% बढेको छ। यो अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 1 खर्ब 78 अर्ब 29 करोड़ अर्थात 3.5% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 1 खर्ब 10 अर्ब 1 करोड़ले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा भने मंसिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 7%ले बढेको छ। गत मंसिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा मध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 64.1% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 35.9% रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 63.1% र 36.9% रहेको थियो। यो अवधिमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 3.6, विकास बैंकहरूको 2.7 र वित्त कम्पनीहरूको कर्जा प्रवाह 4.3% बढेको छ। गत मंसिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये चालु सम्पत्ति, कृषि तथा गैर कृषिजन्य वस्तुको सुरक्षणमा 13.5% रहेको छ भने घर जग्गा धितो सुरक्षणमा 66.1% रहेको छ। पछिल्लो 5 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 5.4, निर्माण क्षेत्रतर्फको कर्जा 3.5 र थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 3.8%ले बढेको छ। त्यस्तै यातायात, संचार तथा सार्वजनिक सेवा क्षेत्रतर्फको कर्जा 3.6, सेवा उद्योग क्षेत्रतर्फको कर्जा 5 र उपभोग्य क्षेत्रतर्फको कर्जा 3.6%ले बढेको राष्ट्र बैंकले जनाएको छ। कृषि क्षेत्रतर्फ प्रवाह भएको कर्जा भने 0.7%ले घटेको छ।